नमस्कार, यहाँलाई असल साथी मिडियामा हार्दिक स्वागत छ। म रहेको छु प्रकाश। असल साथी मिडियाको यो विशेष प्रस्तुतिमा आज हामी जिल्ला समन्वय समिति कास्कीमा आइसकेका छौँ र विशेष गरी यो साउन महिनादेखि कार्तिक महिनासम्म अति नै सङ्क्रमणिक रूपमा फैलिने डेङ्गुको बारेमा हामी कुराकानी गर्न धेरै कार्यक्रमहरू पनि गरिरहेका छौँ र आज हामी जिल्ला समन्वय समिति कास्कीमा उपस्थित भएका छौँ र यहाँ चाहिँ डेङ्गुको लागि चाहिँ जुन स्वास्थ्य मन्त्रालयबाट पनि एउटा उर्दी जारी भएको छ। हप्ताको हरेक शुक्रबार बिहान 10 बजेदेखि 10 मिनटसम्म डेंगु नियन्त्रणको लागि आफ्नो कार्यालयमा 10 मिनट चाहिँ सरसफाइ गर्नुपर्ने भन्ने किसिमको कुराकानीहरू भइरहेका छन्। त्यो किसिमको आदेश पनि माथिबाट जारी भएको छ र जिल्ला समन्वय समिति कास्कीमा कस्तो अवस्था रहेको छ यहाँ उपस्थित भएका छौँ र तपाईँले देख्न सक्नुहुन्छ जिल्ला समन्वय समिति कास्कीका जिल्ला समन्वय अधिकारी नवराज बराल सरले चाहिँ यहाँ आफैले यहाँ सरसफाइ गरिराख्नु भएको छ। डेंगु नियन्त्रणको लागि आफ्नै पहल कदमीमा चाहिँ यहाँ सम्पूर्ण कर्मचारीलाई देखि लिएर आफू पनि यसमा खटिरहनु भएको छ र यो विषयमा हामी उहाँसँग चाहिँ एकैछिनपछि कुराकानी गर्छौँ नै। र विशेष त अहिले डेङ्गुको यो समय रहेको छ। डेङ्गुको समयमा तपाईँ पनि आफ्नो जुन वरपर विशेष रूपमा ख्याल गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ र यो सरकारी कार्यालयहरू मात्र नभइकन तपाईँ आफ्नो घर वरिपरि आफ्नो टोल छिमेकमा पनि यस्तो किसिमको कार्यहरू गर्नुपर्दछ र तपाईँ डेंगु नियन्त्रणको लागि जुन के कस्तो गर्न सकिन्छ आफ्नो पहल कदमबाट ती कुराहरू पनि तपाईँले आफ्नो तवरले गर्न सक्नुहुनेछ। र अब हामी एकैछिन जिल्ला समन्वय समिति कास्कीका जिल्ला समन्वय अधिकारी नवराज बराल सरसँग थोरै कुराकानी गर्छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
हामी चाहिँ विशेष गरी यो सरकारी कार्यालयमा स्वास्थ्य मन्त्रालयबाट पनि हप्ताको हरेक शुक्रबार 10 बजेदेखि 10 मिनटसम्म डेंगु नियन्त्रणको लागि के कस्तो काम कारबाही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उर्दी जारी भएको छ र सरकारी कार्यालयमा हामी यहाँ पहिलो पटक चाहिँ जिल्ला समन्वय समितिमा आएका छौँ र यहाँ आइरहँदा फेरि तपाईँलाई काम गरिरहेको देखिरहेका छौँ हामीले। यो जुन यो झारहरू पनि उखेलिरहनु भएको छ, यो अलावा यहाँले चाहिँ के कस्तो कामहरू अगाडि सार्नु भएको छ, केही कदम पहल?
धन्यवाद। हाम्रो यो आफ्नो कार्यालय, आफ्नो कार्यालय परिसर सरसफाइको लागि कसैले भनिराख्नु पर्ने होइन, यो नियमित ड्युटीमै पर्छ होइन। प्रत्येक शुक्रबारको लागि नियमित ड्युटी हाम्रो चाहिँ जिल्ला समन्वय परिसरको लागि हामीले थायी रूपमै एउटा सेवा करारमा बगैँचे मालीको व्यवस्था गरेका छौँ। बगैँचे मालीले यो परिसरलाई हेरिराख्नुहुन्छ। यद्यपि उहाँले मात्रै सक्नुहुन्न, अहिले फेरि यो विशेष अभियान अन्तर्गत हाम्रो यो डेंगु नियन्त्रण अभियानको कार्यक्रम अन्तर्गत सबै सरकारी कार्यालयहरूले आफ्नो कार्यालयमा रहेका बरु टायरहरू, ट्युबहरूलाई विस्थापित गरिहाल्ने, टायर र ट्युब छ भनेर गत वर्ष हामीले यहाँका टायरहरू हटायौँ। अहिले हाम्रो यसमा हेर्नुहुन्छ, यहाँ भूमि व्यवस्था आयोग छ, त्यहाँ स्थानीय पूर्वाधार छ, यहाँ श्रम कार्यालय छ, हाम्रो जिल्ला समन्वय समिति छ। यो कम्पाउन्डभित्र एउटा टायर पनि छैनन्। हामीले टायर जति हामीले पठाइसक्यौँ गत वर्ष, किनभने टायरमा को पानी जमेकोमा बढी हुने। र अहिले हामीले यो अभियान अन्तर्गतै यद्यपि हाम्रो माली हुँदाहुँदै पनि केही यो डेंगु नियन्त्रणलाई तत्काल यो सरसफाइमा ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले आज प्रत्येक शुक्रबार यो कार्यक्रमको अभियानै गरेका छौँ। हामी जम्मा 13 जना स्टाफ छौँ, 13 जना अहिले हाम्रो फिल्डमा हुनुहुन्छ, 13 जना स्टाफ फिल्डमा हुनुहुन्छ र हामी चाहिँ यो अभियानलाई निरन्तरता दिन्छौँ।
जस्तो सर, यो जुन अभियान छ, अभियान चाहिँ प्रत्येक शुक्रबार 10 बजेदेखि लिएर 10 मिनटसम्म भन्नुभएको छ। अहिले करिब करिब 10:45 भएको छ। सरहरूले जुन यो अभियान चाहिँ ढिलो सुरु गर्नुभएको छ।
आउँछ भन्ने थियो, आयो, एकदम राम्रो भयो। किनभने अघिसम्म पानीको डिस्टर्ब थियो, पानीको डिस्टर्बको कारणले गर्दाखेरि पानी रोकिएपछि अलिकति ढिलो भएको हो। हामीले आज 10 मिनट होइन आधी घन्टा गरौँ, आज कार्यालयमा नि हल्का छ भनेर आधी घन्टाको लागि टाइम तोकेका थियौँ। यद्यपि बिचमा पानी आयो, पानी आएपछि हामी फेरि पुनः जोडिएका छौँ अहिले।
जस्तो सर, यो झारहरू उखेलेर यसको व्यवस्थापन चाहिँ कसरी गर्ने सोच गर्नुभएको छ?
व्यवस्थापनमा हाम्रो यो पछाडिपट्टि केराबारी छ, केराबारीमा लगेर हामीले यो चाहिँ मलमा प्रयोग हुने जस्तो यो झारपातहरू मलमा प्रयोग गर्छौँ भने त्यहाँ वेस्टेज सामानहरू हिजो मात्रै पनि यहाँ पोखरा महानगरपालिकाको फोहोरको गाडी आएको हुनाले हामीले पठायौँ। हामीले चाहिँ फोहोरलाई बोरामा हालेर वर्गीकृत गरेर पठाउँछौँ र प्रत्येक कार्यालयको कार्ड पनि बनाएका छौँ र नगरपालिकासँग हाम्रो सम्झौता पनि छ, हामीले मासिक कर पनि तिर्छौँ।
सर, यो विशेष गरी धेरै कुरा चाहिँ के हुन्छ भन्दा ट्युबमा टायरमा चाहिँ पानी जम्मा हुन्छ, डेंगु त्यहाँबाट फैलिन सक्छ भनेको छ। त्यो बाहेक अन्य कुनै कुनै ठाउँ हुनसक्छ त्यस्तो किसिमको डेंगु फैलिने?
डेंगु फैलाउनको लागि ट्युब टाइप मात्रै होइन, जस्तो हाम्रो यहाँ सभा हल छ, विभिन्न समितिहरूका विभिन्न संस्थाहरूका कार्यक्रम पनि भइरहेका छन्। कहिलेकाहीँ पानीका बोतल ल्याएर बाहिर फाल्दैन, त्यो पानीको बोतलको सानो बिर्कोमा रह्यो भने पनि त्यहाँ चाहिँ लार्भा चाहिँ निस्कन्छ, सफा पानीमा बस्छ। उसले सफा पानी मन पराउने भएको हुनाले त्यो खानेपानीका पानीका बोतलहरूलाई पनि यत्रतत्र फालिएका बोतलहरू अहिले एउटा दुईवटा ऊ त्यहाँ देख्न सक्नुहुन्छ, यो भर्खरै हामीले फालियो, तिनलाई पनि व्यवस्थापन गर्ने। अनि खाल्टाखुल्टीमा जमेको ठाउँमा पनि अब हामीले केही समयपछि यो यहाँ अलिकति जमेको छ, यसलाई हामीले मर्मत र ढलान पनि गर्दैछौँ, पार्किङलाई अलिकति व्यवस्थित लेआउटलाई व्यवस्थापन पनि गर्न लागेका छौँ।
जस्तो एउटा अब अन्तिम अन्तिममा पनि आएका छौँ, छोटो कुराकानी गर्न लागेका छौँ। त विशेष गरी समस्या सेवा गराएको चाहिँ के छ भन्दा गुनासो पनि भनौँ, यो सरकारी कार्यालयमा चाहिँ टाइम जुन समयमा चाहिँ कर्मचारी आउनु हुँदैन भन्ने किसिमको एउटा गुनासो जहाँ तहीँ पनि भइरहेको छ। यहाँ जुन प्रत्येक शुक्रबार 10 बजेर 10 मिनटसम्म 10 मिनटको लागि अभियान भनेको छ, यहाँ कर्मचारीहरू यहाँको जुन अन्तर्गत हुनुहुन्छ त्यो जुन कर्मचारीको अवस्था के छ सर?
अनि कर्मचारीको अवस्था हाम्रो नियमित रूपमा अब कहिलेकाहीँ महिनामा 1-2 दिन 10:15 आउने कुरो छुट्टै कुरो हो र नत्र 10 बजे हाजिर हुनुपर्ने हुन्छ। र हाम्रो कार्यालय सहयोगीहरू 9:30 बजे आइपुग्नुहुन्छ 3 जना, र गुरुजी पनि 2 जनाहरू 9:30 बजे आइपुग्नुहुन्छ। उहाँहरू व्यवस्थापनको लागि कार्यालय सहयोगीहरूले 9:30 बजे आएर आफ्नो सरसफाइ, कार्यालयको सरसफाइको व्यवस्थापन, भित्री सरसफाइ हेर्नुहुन्छ भने बगैँचे ले हुनुहुन्छ। तपाईँ अहिले बाहिर आउँदा एउटा सेक्युरिटी गार्ड पनि देख्नुभयो होला। यहाँ हामीले सेक्युरिटी गार्ड पाले पहरा राखेको हुनाले अहिले गाईबस्तुहरू छिरेका छैनन् र हामीले यो अगाडि देख्न सक्नुहुन्छ त्यो दुबो बगैँचा पनि व्यवस्थापन गरेका छौँ। यही गत वर्षको आरमै हामीले यो बगैँचा व्यवस्थापन गरेका छौँ। योभन्दा पहिला यहाँ गाई चाहिँ हामीले सेक्युरिटी गार्ड नराख्दा गाई यत्रतत्र रूपमा पस्ने अनि यहाँ पाले पहरा हाम्रो दरबन्दीमा पाले पहरा छैन। यद्यपि एकजना भाइ चाहिँ यहाँ बस्नुहुन्छ, बेलुका चाहिँ हाम्रो गार्डलाई पनि सहयोग गर्ने तरिकाले कार्यालय सहयोगी बेलुका यहाँ हामीले सुविधा दिएका छौँ, उहाँले चाहिँ रेखदेख गर्नुहुन्छ।
सर, अन्तिममा आएका छौँ। अन्तिममा चाहिँ जुन जिल्ला समन्वय समितिमा धेरै कार्यक्रम पनि हुन्छन्, सभा हुन्छन्, यहाँ कार्यक्रम गर्न आउनुहुने सङ्घ संस्थाहरूलाई चाहिँ यहाँलाई आह्वान के भन्न चाहनुहुन्छ?
होइन, सङ्घ संस्था गर्न आउनेले त पहिला त कार्यक्रमको बारेमा हामी फलान दिन आउँदैछौँ भनेर कम्तीमा एक हप्ता अगाडि हुनुपर्छ, किनभने कार्यक्रम जुड्न सक्छ। र त्यहाँ हलको लागि हामीले यो ठुलो हलको लागि 4000 भाडा, सानो हलको लागि 3000 भाडा बुझाउनु पर्ने हुन्छ र ठुलो हल सरसफाइको लागि 1000 रुपियाँ र सानो हल सरसफाइको लागि 500 रुपियाँ र हामीले त्यसरी उहाँहरूसँग लिएर त्यो पैसा हामीले राजस्वमा दाखिला गर्छौँ भने सरसफाइको पैसा भने हाम्रो यहाँका हलको भाडा 4000 हुन्छ भने सरसफाइ 500 रुपियाँ दिएको चाहिँ हामीले त्यहाँ राख्छौँ र हामीले कसैलाई पनि निःशुल्क दिँदैनौँ। खाजा खाएको चाहिँ फोहोर आफै व्यवस्थापन गर्नुहोस्, बाहिर बसेर खान पाइँदैन। र यत्रतत्र खाजाका प्याकेटहरू, पानीका बोतलहरू, चियाका गिलासहरू नफाल्न अनुरोध गर्छौँ। यद्यपि त्यति हुँदाहुँदै पनि फालेका हुन्छन्, त्यही सरसफाइ गर्नको लागि हामीले उहाँहरूसँग छुट्टै 500 रुपियाँ लिएर हाम्रो भरपाई हेरेर सरसफाइ हेर्ने कर्मचारीले लिनुहुन्छ र उहाँले व्यवस्थापन गर्नुहुन्छ।
सर, अन्तिममा के भन्न चाहनुहुन्छ? यो डेंगुको लागि मात्रै होइन कि समग्रमा यो रोग फैलिने कुराहरू हुन्छन्, यसमा के भन्न चाहनुहुन्छ सर?
समग्रमा के हो भन्ने, अब यो सरसफाइ भन्ने कुरो आफू बस्ने ठाउँको, अहिले तपाईँ एकछिन मसँग बस्नुभयो हिँड्नुहुन्छ, यहाँको अक्सिजन हावा खाने काम त मेरो हो, यहाँ वरिपरि हो, यहाँ फोहोर भयो भने मैला असर पर्छ। त्यसो भएको हुनाले आफ्नो सरसफाइ गर्नलाई कसैले भनिराख्नुपर्ने, कसैले गर भन्नुपर्ने होइन, गरेर गर्ने होइन। आज हजुर बिहान सरसफाइ गरेर आउनुभयो, कसैले भन्नुभयो र भन्नु भएन। त्यस्तै चाहिँ कार्यालय आफ्नो हो, कार्यालय परिवार आफ्नो हो। यहाँभित्र रहेपछि यसको मेन्टेनेन्स गर्ने, सरसफाइ गर्ने काममा हामी सधैँ सजग छौँ र हरेक कार्यालयहरूले पनि त्यो गर्नुहुन्छ। र अहिले चाहिँ त उत्कृष्ट कार्यालयहरूलाई सम्मान गर्ने पनि कार्यक्रम पनि छ होइन, उत्कृष्ट कार्यालयहरूलाई सम्मान गर्ने कार्यक्रम छ। धन्यवाद
सर। जुन तपाईँलाई काम गरिराख्नु भएको त हामीले एकैछिन यहाँको काममा डिस्टर्ब गऱ्यौँ, जुन यहाँलाई समय उपलब्ध गराउनु भयो त्यसको धन्यवाद सर।
धन्यवाद हजुर।